वडा नम्बर 15 ले वार्षिक रूपमा आफ्नो एउटा क्यालेन्डरमा राखेर वडाको खेलकुद महोत्सवलाई साँच्चै महोत्सवको रूपमा विकास गरेको छ। गत वर्षहरूमा पनि हामीले हेऱ्यौँ, सबै उमेर समूहका, चाहे पुरुष चाहे महिला, सिनियर सिटिजनदेखि लिएर धेरैजनाले विभिन्न विधामा खेलकुदमा भाग लिनुभएको छ। यो वडा सामाजिक सङ्घ संस्थाका हिसाबले र अरू विशेष संस्थाका हिसाबले पनि धनी छ। एक हप्तासम्म चल्ने त्यो वन विज्ञान अध्ययन संस्थानको भर्सक बिदा भएको बेलामा आयोजना गर्ने र सबैलाई, सबै अघि पनि भने मैले भने, सबै उमेर समूहका दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी गराउने हिसाबले यो खेलकुद भइरहेको छ। यो वडाबाट खेलकुदको क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका व्यक्तिहरूलाई विविध हिसाबले सम्मान गर्ने र उहाँहरूलाई पनि यहाँ सहभागी गराउने योजनाहरू रहेका छन् भने 6 दिनसम्म विभिन्न विधामा विभिन्न प्रकारका खेलहरू समावेश गरिएको छ। यसले वडाभित्रको एउटा युनिटीको विषय, एक आपसमा एकता प्रवर्धन गर्ने विषय सँगसँगै शारीरिक स्वास्थ्य र समाजमा एउटा सबैलाई एउटै मालामा उन्ने खालको काममा यसले सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। हरेक वर्ष सहभागीको सङ्ख्या बढिरहेको छ। त्यस हिसाबले पनि अब चौथो संस्करणमा आइसकेको हुनाले मलाई लाग्छ यो यस वडाभित्र यहाँ भएको इन्फ्रास्ट्रक्चरको कारणले पनि त्यो सम्भव छ। तसर्थ वडाले यो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद, शारीरिक विकास र मानसिक विकासका लागि खेलकुद, समाजलाई एकताबद्ध बनाउने, समाजलाई सामूहिक हिसाबले अगाडि बढाउने, समाजलाई एकतामा जोड्ने, त्यसै गरी सम्पूर्ण नागरिकलाई सामाजिक सद्भावसँग जोड्दै समाजलाई विकास र प्रगतिमा बढाउने उद्देश्यका साथ हामीले यो खेलकुदलाई वर्षेनी एउटा महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ र आज हामी चौथो वडा खेलकुद महोत्सवलाई सफल बनाउनको लागि, उद्घाटन गर्नको लागि जुन हामी सबैको उपस्थिति रहेको छ, त्यस कारणले म सबैजनालाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै वडा नम्बर 15 ले यो खेलकुदको माध्यमबाट सबै नागरिकहरूमा आपसी चिनजान होस्, आपसी सद्भाव रहोस्, विभिन्न एउटा भ्रातृत्व कायम होस् र यसले हाम्रो समाजलाई एउटा सामाजिक उत्तरदायित्व बनाओस् र हामी सबैलाई एउटा समाजलाई सभ्य र भव्य बनाउनको लागि यो खेलकुद कोसेढुङ्गा बनोस् भन्ने हाम्रो ध्येय र उद्देश्य रहेको छ।
यो एउटा खेल मात्र नभएर यो हाम्रो यस खेल मार्फत हामीले समाजमा एउटा सकारात्मक सोच, सम्पूर्ण 15 नम्बरका नागरिकहरूलाई स्वस्थ रहनुपर्छ भन्ने उद्देश्य, सामाजिक रूपान्तरण लगायत हाम्रो उद्देश्य पनि रहेको छ र राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद भन्ने उद्घोषका साथ हामीले यस चौथो खेलकुद महोत्सवमा तपाईहरूलाई यसरी स्वागत गरिरहन पाउँदा हामी सम्पूर्ण आयोजकको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद एवं यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो यस खेललाई हजुरहरूले प्रतिस्पर्धा खेलको हारजितको रूपमा मात्र नभएर यस प्रतियोगितालाई हजुरहरूले एउटा अनुशासनमा रहने एउटा माध्यमको रूपमा लिइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तो खालको प्रतियोगिताले हामीहरूमाझ सामाजिक सद्भाव, भावनात्मक एकाग्रतालाई प्रगाढ लिएर जान्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो सबै कार्यक्रमहरू गरिरहँदा पहिलो खेलकुद महोत्सव, दोस्रो र तेस्रो खेलकुद महोत्सवबाट हामीले विभिन्न विधाहरूमा खेलाडीहरू उत्पादन गरिरहेका छौँ र त्यस खेलबाट हामीले निकालेका, जितेका, यस प्रतियोगिताबाट जितेका खेलाडीहरूलाई हामीले विभिन्न पोखरा महानगरपालिकाका गेमहरूमा लिएर जाँदा हाम्रा खेलाडीहरूले विभिन्न प्रथम, दोस्रो, तेस्रो पनि हासिल गर्नुभएको छ। यसर्थ पनि आज हामी यसो चौथौँ खेलकुद महोत्सवलाई यसरी सुसम्पन्न गर्न गइरहेकोमा यहाँहरूको यही साथ, यही सहयोग र हजुरहरूले जुन यहाँ प्रतिस्पर्धामा जुन भाग लिनुभएको छ, यो सहभागिताले पनि हामीलाई थप ऊर्जा दिएको छ।